मलाई हो कसम, यस कसैले त दियो रे के। For Bakerloo, so I should tap out and free में मिलता है तो अलकतरा भी मिलता है भन्दै।
Just come out and take a right.
सो तिमी के खान्छौ? बियर?
नै अहिले के बियर? बेकरलो नर्थ बाउन्ड भन्ने कत्रो लामो हो प्लेटफर्म, दौडेर भयो भने भेटाउनुपर्छ। कस्तो लाग्दैछ त युके तपाईँलाई? यो फर्स्ट टाइम होला म लन्डन आएपछि चाहिँ ट्राभल एक्लै गर्दैछु। म्याप हेर्दैछु, ओइ उल्टो आए साला, म धन्नै बिर्सेको भ्लगको चक्करमा। Excuse me sir, where should I tap my Oyster card? र अहिले म जहाँ निस्किन्छु नि त्यहाँ ट्याप गरे भए फेरि मेरो 6 point something pound minus हुन्थ्यो कि। यो सेकेन्ड नेपाल सानतिनो नेपालै हो रे प्लमस्टेड भन्ने हल्ला छ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि आज पनि म लन्डन जाँदैछु, लन्डनमै छु तर लन्डन जाँदैछु भन्नाले लन्डन भन्दा नि अहिले चाहिँ म प्लमस्टेड जाँदैछु। त्यसलाई चाहिँ के भन्दो रहेछ यहाँ मैले यसो बुझ्दाखेरि यो सेकेन्ड नेपाल सानतिनो नेपालै हो रे प्लमस्टेड भन्ने हल्ला छ। जो पनि मैले ग्रुपहरूमा हेर्दा नि प्लमस्टेड प्लमस्टेड प्लमस्टेड, अनि नेपालमा हुँदा पनि मैले प्लमस्टेड चाहिँ एकदम देखिरहेको हुन्थेँ नाम होइन। अनि आज चाहिँ एउटा साथी भेट्न जानु छ, एउटा साथीको सामान ल्याइदिएको थिएँ, अनि ऊ बिरामी पनि छ अरे, अनि उसलाई भेटेर अनि दिदी भिनाजु पनि मेरो त्यहीँ हुनुहुन्छ, अनि त्यहाँ गएर उहाँहरूसँग पनि भेटघाट हुन्छ। Let's see कतै घुमिन्छ के गरिन्छ मलाई थाहा छैन, जस्ट नेपालको एउटा सानो गाउँ जस्तो छ भन्ने सुनेर अनि भ्लग पनि बनाउँछु भन्ने। अनि प्लस आजको नयाँ के हो भन्दाखेरि म आजदेखि चाहिँ अब एक्लै एक्लै हिँड्छु होला। अहिले पनि म एक्लै हिँड्दैछु, एन्टीलाइट पऱ्यो होला। म चाहिँ नर्मल्ली साथीहरूसँग हिँडेर हुन्थेँ, साथी साइडमा एउटा त हुन्थ्यो हाम्रो सुशील सर कि हाम्रो सञ्जय, तर आज चाहिँ म एक्लै छु। जो फर्स्ट टाइम होला म लन्डन आएपछि चाहिँ ट्राभल एक्लै गर्दैछु यताउता। अब यो फेरि लङ्गेस्ट बाटो छ कि, यो लगभग 1 घन्टा आसपास लाग्छ मलाई, 1 घन्टा 1.5 घन्टा, ए 1 घन्टा नै होइन, 94 मिनट भने त कहाँ 1 घन्टा बढी हो, 1.5 घन्टा 2 घन्टाको आसपास म यताउता गरेर ठाउँमा पुग्नु छ। सो let's see आजको एक्सपिरियन्स कस्तो हुन्छ। झोलासोला नि बोकी, अब साथीहरूले बोक्थ्यो, अनि पानी हालेँ, पावर ब्याङ्क यताउता हालेँ होइन। मोबाइल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ विदेशमा, मोबाइल भनेको साँच्चीकै नै जान हो क्या। यहाँ तपाईँलाई अब बाटोघाटो थाहा हुँदैन, तर यहाँ धेरै मैले केटीहरूले नै गाडी चलाएको देख्छु कि, दामी देखिने हो गाडी चलाएको, तर के गर्नु अब हामीलाई आफूसँग साइकल नै छैन। त्यही हो, म चाहिँ यहाँ एक्लै छु। यो चाहिँ हाम्रै टोलतिर हो, यहाँ अगाडि एउटा नर्थहोल्ट पार्क भन्ने छ, त्यहाँ चाहिँ गएर म ट्रेन एउटा यहाँ आउँछ अरे, त्यो कति मिनटमा 10 मिनटमा देखाइरहेको थियो, त्यो समातेर अनि कता कता म्याप हेर्दै जाने हो, जहाँ जहाँ झर भन्छ झर्ने हो, जहाँ जहाँ जा भन्छ जाने हो। हेरौँ आजको यात्रा कस्तो हुन्छ। मेन हराउनु भएन र त्यो चार्जबाट चाहिँ बच्नु पऱ्यो। मैले त्यो अघिल्लो भिडियोमा चाहिँ मेरो चार्ज काटेको थियो कि 6.75 त मेरो फाइन मात्रै लाग्यो, कहाँनिर ट्याप गर्न बिर्सेँ खोइ भन्नाले गरेको हो, बट भएको रहन्छ, अनि पछि पैसा सबै सट्टै गएछ। अब let's see. यो चाहिँ पार्क हो, नर्थहोल्ट पार्क, यहाँबाट हामी चढ्छौँ र कता कता बिचबिचमा छ। म झऱ्यो भने भन्छु यार, नाम पनि थाहा छैन, मोबाइल हेर्नै पर्छ मैले। ल यो चाहिँ स्टेसन हो, एकदम यहाँ रियर आउने स्टेसन यो चाहिँ। यो त्यति मैले फर्स्ट टाइम हामी केटाहरूसँग नै आएर चढाएको थिएन कि, यहाँ चाहिँ एकदमै कम आउँदो रहेछ। यो ट्रेन छुट्यो भने 1 घन्टा पछि छ, सो यो चाहिँ छुटाउनु भएन है। यो चाहिँ पट्री भइहाल्यो, हामी चाहिँ यहाँ उत्रिन्छौँ, के अरे यहाँबाट चढ्छु म। प्लेटफर्म 1 भनेको छ, धेरै बिजी पनि छैन, मान्छे नै छैन। यहीँ होला प्लेटफर्म 1। कहाँ हो कुर्ने, कहाँ हो? मेडलीबोन भन्ने छ, अरू ठाउँै छैन। यो के हो, सायद यहीँ होला। मान्छेहरू अलिअलि कुरिरहेछ भनेपछि यहीँ हुनुपर्छ। ओह यहाँ पनि अलिअलि कुरिराख्नु भएको छ। आज रमाइलो हुनेवाला छ। Excuse me sir, so where should I tap my Oyster card?
Sorry, buddy.
Where should I tap my Oyster card? Tap Oyster card where?
Oh, Oyster card.
Yeah?
Yeah, just there, buddy.
Oh, thank you.
No worries.
Oh, यहाँ रहेछ नि त, अहिले फेरि इन्ट्री नगरेको भए म डुब्थेँ। ट्रेन आयो क्या? ट्रेन आयो जस्तो छ केटा हो, यो त अर्कै हो, गयो। म धन्नै बिर्सेको भ्लगको चक्करमा। यहाँ चाहिँ मैले इन्ट्री हान्नै पर्छ, इन्ट्री ओर एक्जिट। हरियो भयो या। ओए मलाई कस्तो के बिर्सेँ के बिर्सेँ जस्तो भयो। अनि ठ्याक्क ओस्टर कार्ड चाहिँ इन्ट्री नगरे भए अहिले म जहाँ निस्किन्छु नि त्यहाँ ट्याप गरे भए फेरि मेरो 6 point something pound minus हुन्थ्यो कि। ओए यताउता हेर्छु है, अब भिड भयो भने त सबैले गरेर हुन्छ, थाहा हुन्छ नि त। अब एक्लै आएपछि सुई सुई आयो, खाली छ, अनि सिधै फाइन काट्यो भने त मजा आएन नि त। एउटा ट्रेन चाहिँ आयो मेडलीबोन। ए यो this is my train.
ल यो चाहिँ मिल्यो है, यो मिल्यो। अब दुईवटा हो कि तिनवटा स्टेसन नै झर्नु छ। छोटो रहेछ हौ यो ट्रेन, खाली पनि छ, यत्रै हो। ल ठिक छ, त्यो मान्छेहरू त रहेछन्, यतै बस्दिउँ न।
This train is for London Marylebone.
Okay ल पहिलो झर्ने ठाउँ चाहिँ आयो। प्लेटफर्म चेन्ज गर भनेको छ। अब बेकरलो नर्थ बाउन्ड भन्ने चाहिँ प्लेटफर्म खोज्नु छ मैले। यो शान्त रहेछ, न क्राउड न केही। यो चाहिँ दामी लाग्यो, एसी टक्क होइन, प्लेनमा हिँडे जस्तो फिल आइरहेको। ए त्यहाँ ओपन भनेर दाब्नु पर्दो रहेछ नि त। अर्को प्लेटफर्म बेकरलो नर्थ बाउन्ड रे। अहिले त टन्नै मान्छे निस्क्यो त। अब कहाँ छ त्यो बेकरलो त, कहाँ हो त्यो? मान्छेले ट्याप गरेर निस्किँदैछन्। यो ट्रेन होइन होला। Train door close up to third, सायद यो उतै जानुपर्छ होला। Excuse me ma'am, for Bakerloo, so I should tap out and thank you.
No worries. Yep, just come out and take a right.
Okay tap. ओए ल खुल्यो। योमा लास्ट मिस्टेक हुन्छ जस्तो लाग्छ। ऊ यहाँ छ बेकरलो लाइन राइट साइड भनेको छ, कहाँ छ? एकलट पैसा चेक गरिहाल्छु यार, मेरो थाहा पनि छैन। 26 रुपियाँ रहेछ है। अस्ति हालेको थिएँ मैले, कति 30 रुपियाँ हो कि कति हालेको थिएँ। ठिक छ। कहाँ छ बेकरलो? सायद यहीँ हो बेकरलो नर्थ होस्। Thank you. ल यतै हो, यतै हो एउटामा। उयो खुल्यो। या यो त त्यो लिफ्टवाला रहेछ फेरि। यो मैले कसम बाटोघाटो देखाउँदै म कन्फ्युज हुँदै भिडियो सकिन्छ जस्तो छ। यस्तो हुन्छ क्या यहाँ ट्रेन चेन्ज गर्दा, प्लेटफर्म चेन्ज गर्दा नि यस्तो हुन्छ क्या, पुरै लिफ्टबाट जाने यताउता गर्ने। अब मैले यो स्टोन्स ब्रिज पार्क भन्ने 1 मिनटमा आउनेवाला छ, यो भेटाएन भनेपछि मैले क्विन्स पार्क भन्ने चाहिँ अर्को कुर्नुपर्छ, 4 मिनटमा छ। त्यसको लागि मैले बेकरलो नर्थ बाउन्ड भन्ने कत्रो लामो हो प्लेटफर्म, दौडेर भए पनि भेटाउनुपर्छ स्टोनवाला। ए बेकरलो लाइन यहाँबाट लेफ्ट। साला सुरालै खस्यो। ए आमा गुफै गुफा छ हो, कहाँ छ ट्रेन? यो नर्थ बाउन्ड यो कुन हो? ठ्याक्कै बन्द भयो साला। यही हो जस्तो लाग्यो, यो स्टोन ब्रिजवाला होला होइन? यो गयो स्टोन ब्रिज हो। चला गया भाइ, बाई बाई। अब अर्को 3 मिनटमा आउँछ। ए यहाँ क्विन्स पार्क भन्ने अब मेरो 3 मिनटमा आउँछ कि, भर्खरको रहेछ, छिरिहाल्नु पर्ने। अब कन्फर्म गरौँ, किन रिस्क लिनु भनेको। यसरी यो एक दुईवटा मात्रै ट्रेन त्यो भन्नाले अलिक टाइम लाग्ने, अनि एउटा मात्रै आउने ट्रेनमा यस्तो टाइममा पऱ्यो भने त मैले छुट्याएर मस्त कुर्छु होला आधी घन्टा। ल छुक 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 छुकवाला हो ट्रेन आइसक्यो। यहाँ चाहिँ एउटा मात्रै प्लेटफर्म रहेछ कि, यो चाहिँ अलिक छोटोवाला हो जस्तो लाग्यो। यो जम्मा दुईवटा स्टेसन पछि फेरि मैले अर्को चेन्ज गर्नु छ यो प्याडिङटनबाट। यो चाहिँ हो हाम्रो। या रुक्जा भाइ रुक्जा, कता यो खुल्छ? ए यो पनि खुल्दो रहेछ। सरी सरी, ल ओपन। यो चाहिँ प्याडिङटन भन्ने रहेछ, सरी एलिजाबेथवाला लाइन जानु छ मलाई अब। यो ठ्याक्कै एलिजाबेथको इस्ट बाउन्ड प्लेटफर्म ए सिक्दैछु, प्लेटफर्म ए इस्ट बाउन्ड, यो त साउथ हो, कता हो? यतै होला हो। फेरि लिफ्ट, महलवाला त यहाँ प्लेटफर्मको उसमै फिल आउँछ। ल way out, no way out. कति ला एराइभ्ड अब यो विलेज, यही हो यही हो। कता बसौँ अब चाहिँ विलविच भन्ने ठाउँ आइयो। यहाँबाट चाहिँ अब बाहिर निस्किने हो, अनि त्यसपछि बस चढ्ने देखाएको चाहिँ। जे होस् अहिले 2 बज्यो भनेपछि म कति बजी हिँडेँ, 12 समथिङमा हिँडेँ हो। 1.5 घन्टा आसपासको राइडपछि, राइड भन्दा नि चढाइपछि अब चाहिँ मजाले यो निस्किन्छु। यो चाहिँ एकदम अलि फ्यान्सीवाला रहेछ कि यो एलिजाबेथ भन्ने लाइन चाहिँ।
अरूमा चाहिँ यस्तो ढोका बाहिर यताउता हुँदैन, यसमा अलि स्ट्यान्डर्ड छ। बेलुका लास्ट भिड हुनेवाला जाने बेला, त्यही भएर म त बेलुकै त्यो पिक आवरभन्दा पछि जानुपर्छ, नभए चार्ज पनि बढी काट्छ अरे। त्यो 8-10 बजीतिर बल्ल गइन्छ होला। हेर्दा लाइन लाएर एसेम्ब्लीमा उ गरे जस्तो। हरियो भयो, खुल्यो। यस, ल नेक्स्ट कस्टमर। ओके, 26 के हो? 26 थियो होइन र अघि नै पैसा? नेपाली हो दाजु? ए सही हो। ल म चाहिँ बस चढेर वुलविचबाट पनि यहाँ प्लमस्टेड एरिया आएँ। जे होस् यो चाहिँ प्लमस्टेड एरिया, तर साँच्ची नै नेपाली लास्टै हुँदो रहेछ। गाडीमा बाटोमा यताउता याद गरिरहेको छु, म्याक्स नेपाली नै छ कि। ल ठिक छ, अब एकचोटि साथीलाई भेटौँ, त्यसपछि फेरि वुलविच गएर अनि दिदी भिनाजुसँग डुलेर अनि बल्ल फर्किन्छु होला सायद। म म्याप हेर्दैछु। ओइ उल्टो आए साला, उल्टो आइरहेको रहेछ, हिरो पल्टेर सिधा अगाडिबाट राइट देखाइरहेछ। ल साथीहरू, साथीलाई भेटेर सामान दिएर म चाहिँ यो प्लमस्टेड एरिया हिँड्दैछु। अब म यहाँबाट जान्छु वुलविच भन्ने ठाउँ। दिदी र भिनाजु त्यहीँ आउनुहुन्छ अरे। म हिँड्दै जान लागेको, 35 हो कि 40 मिनट देखाइरहेछ। इयरबड छ क्या अरे, मजाले गीत सुन्दै होइन, घाम ताप्दै। यहाँ त घाम ताप्न पाइन्न अरे नि त धेरै। अब जे होस् नेपाली बाटोमा एकदम भेटिने ठाउँ रहेछ। भयो भने यतितिर सिफ्ट हुम्लाई सस्तो पाइयो भने, पाइएन भने त अब जहाँ सस्तो त्यो हाम्रो घर हो। ल साथीहरू, this is Woolwich. यो चाहिँ नेपालीकै अड्डा जस्तो छ, टन्नै नेपाली भेटेँ। जे होस् म आधी घन्टा प्लस मजाले हिँड्दै आएँ साथीसँग भिडियो कल गर्दै। त्यो केटी साथी होला त होइन हो, हाम्रो अभियान सर हो, ऊ पनि केटी जस्तै छ तर ठिक छ। अनि त्यही हो, यो टेस्कोको अगाडि बस्नु भन्नुभएको थियो। नेपालीहरू यहाँ पार्कभरि छन् जस्तो लाग्यो, दिदीले यहाँ टन्नै हुन्छन् भन्दै हुनुहुन्थ्यो। सो दिदीहरूलाई म फोन गर्छु, कुर्छु अनि let's see कहाँ गइन्छ। ठाउँ चाहिँ राम्रो छ, यो पनि राम्रै बजार रहेछ नि। बिच बाटोबाट काटिदिएछु साला, बानेश्वर सोचेँ क्या मैले। यहाँ चाहिँ पुरै पार्क रहेछ। ल स्वागत छ तपाईँलाई युकेमा। मलाई हो कसम, यस कसैले त दियो रे के।
Welcome.
दर्शन भिनाजु, ल के छ तपाईँको खबर?
दिदीलाई चाहिँ केही छैन है, भिनाजुलाई भाग्यमा।
दर्शन हो, फुलाइसकेपछि लन्डन आएर फुलाउने ठिकै हो, एक्सपेक्ट चाहिँ गरेको थिइनँ केटा। झोलामा सजाएर राख्छु, सजाएर। कसम दिदी, यहाँ त साँच्ची नै नेपाली मात्र रहेछ हौ। म हिँड्दै आएको होइन वहाँबाट, तर बाटैभरि मैले 90% सब नेपाली देखेँ, तर कोही बोल्दो रहेछ है।
मैले यस्तै हो नि कि,
कसैलाई उयो हुँदैन।
ल ल ठिक छ, झोलामा हाल्नु पऱ्यो।
नो वान केयर।
ल नि त मेरो झोला।
कस्तो भयो तिम्रो यात्रा?
आजभोलि त रमाइलो छ नि, काम नपाउँदासम्म त लास्ट रमाइलो हुँदो रहेछ नि। डुल्यो खायो,
यसरी झोलामा हाल्नुपर्छ,
तर खाली ल्याएको फाइदै भयो, केही त थिएन। ल धन्यवाद। ओ यो त लास्ट ठुलो भयो दिदी,
यस्तो गर्नुपर्छ क्या,
मगाइदिउँ तल,
यसरी बगाइदिनुपर्छ।
हातमै समात्छु नि बालो। होइन होइन,
यस्तो राम्रोसँग ऱ्याप गरिदिएछ, को केटालाई दिने सोचेको रहेछ, त मेरो ब्रदरलाई हो भनेर भन्यो।
ए ए ल राइट। अनि के छ तपाईँको खबर? कस्तो लाग्दैछ त युके तपाईँलाई, भन्नुहोस्?
Pretty good.
ए इङ्ग्लिसमा यहाँ आएपछि त इङ्ग्लिसमा प्रिटी गुड। म त रमाइलो छ, काम नि खोजे होइन, बेरोजगार।
Same here. I'm also बेरोजगार।
बेरोजगार हो भने चाहिँ अलिकति मोटिभेसन मिल्यो, बाँचिँदो रहेछ केटा हो।
बेरोजगार सिन्स 7 months.
Thank God. अब कहाँ घुमाउनुहुन्छ त मलाई?
कहाँ घुमाउने हो? त्यसको गएर यसो तिमी के खान्छौ? Beer, chocolate,
नै अहिले के beer? बिचरा म सोझो, जुससम्म सोध्नु न।
chocolate.
ल ठिक छ, अब टेस्कोतिर घुमौँ, यसो वरिपरि बजार घुमौँ, अनि आज चाहिँ बल्ल जाने हो। ल साथीहरू, हाम्रो घुमघाम कार्यक्रम चल्दैछ। हाम्रो दिदी भिना कस्तो लाग्दैछ मसँग घुम्न पाउँदा?
We are feeling so great.
भिनालाई कस्तो लाग्दैछ?
ठिक छ, एकदम रमाइलो।
ठिक छ। जे होस् हामी यहाँ खोला साइड आएको होइन, अहिलेलाई चाहिँ हाम्रो यो के देखाउने दिदी, के देखाउने भन्नु त?
ओ त्यहाँ पहिला
तोप छ हो यहाँ चाहिँ, पुरा तोप सोप लगाएको रहेछ, नक्कली होला होइन, फुत्तै उडायो भने नेपाल पुऱ्याउँछ होला यसले। यो चाहिँ के हो तर वाटर सटर यसो फाउन्टेन साउन्टेन
पहिला चाहिँ यहाँ मान्छेहरूलाई उ गर्थ्यो अरे क्या कसैले,
के? ओए साँच्ची मान्छे छिर्न मिल्छ?
यसरी बस्नु नि।
ओए मेरो हाइटको कहाँ रहेछ? तपाईँ त छिर्नुहुन्न हो।
अहिले म मोटाएछु नत्र म खिच्दै।
ओए यो मेरो हाइटको छैन, सबै अग्लै छ नि त, खैरेलाई बनाए जस्तो छ हौ। यो चाहिँ मेरो हाइटको रहेछ। ल कहाँबाट छिर्नु हौ, छिर्नै मिल्दैन। यो चाहिँ के पहिला छिराएर बन्द गरिदिन्थ्यो क्या, सास हुलिहाल्छ नि।
हाउस अफ देना
जस के हो थाहा भएन, यो मान्छेको स्ट्याचुहरू छ। हामी चाहिँ यसो खोला साइड आएको। अब यहाँबाट टक्क थेम रिभर भन्छ होइन यसलाई, रिभर थेम।
टेम्सको।
त्यो टक्क उयो लन्डन ब्रिज पुग्ने खोलै त हो यो, घुमिफिरी त्यही त हो।
हो, यहाँबाट फेरि चढ्यो भने लन्डन ब्रिज।
अनि यो ब्रिजको कति लिन्छ? के अरे ब्रिज होइन सरी, यो के भन्छ उबर बोट्सहरू 8 हो।
8 हो क्या?
त्यो त मैले अस्ति रेट हेरेको 6 देखि 8 आसपास थियो कि, एक दिन चढ्ने हो क्या त्यो पनि।
अँ,
काम मात्रै पाम्ने यति डुल्छु नि साला, यो कसरी डुलिरहेछ होस् के यो हेर्नेलाई पनि। पक यो चाहिँ सेन्ट्रल लाइन, यो बिल्डिङले थाहा हुँदो रहेछ, यता छैन ठुलो बिल्डिङ। यो चाहिँ सेन्ट्रल लाइनको बिल्डिङ सुरु हुने, ब्रिजहरू, यो मेन त्यो भ्यू टावरहरू यता। जस तर पानी चाहिँ एक्सपेक्टेड भन्दा थोरै हो दिदी।
त्यस्तै हो यो।
म आएदेखि फोहोर भयो।
यो सुन के अरे तपाईँ आएर
कहिले पनि सफा
म आएदेखि फोहोर भयो कि पानी।
नाइस। तर त्यो सब बोट बान्ने त होला यो बिचको पोल।
मैले काठमाडौँको फोहोर जति यता ल्याएर।
हुँदैन। यहाँ उबरको पनि बोर्ड छ, यहाँ चाहिँ अर्को चाहिँ गाडी फेरी हो क्या, यसलाई फेरी भन्छ क्या।
अँ
यिनीहरूले चाहिँ यहाँ गाडीहरू यिनीहरूले हालेर गाडी उता पारी तारिदिन्छ क्या।
यहाँदेखि पारी जाने
पारी जानलाई धेरै घुमेर जानुपर्छ नि त। अनि मान्छेले नर्मल मान्छे प्राइभेट कारहरू त्यहाँ गएर फ्रीमा तारिदिन्छ।
ए सर्टकट। अनि त्यो त अनि ए फ्रीमा ए जस त्यो अछाम जाँदाखेरि खोलामा गाडी राखेर तार्थ्यो त्यस्तैवाला फिल आउँ।
उसले गरे हो, गाडी सामानहरू लगेजहरू सबै साट्छ क्या यसले।
ल त्यहाँसम्म जानु मिल्छ? ल जाऊँ न बिचसम्म, के भन्नु, जहाँबाट फर्काउँछ त्यहीँबाट फर्किने होइन त।
यस, हामी जुम्ली हो, ढिट हो हामी।
फ्रीको त त्यही होइन, फ्रीको माल त जहाँसम्म हो त्यो लास्टसम्म गएर उठाउने हो। फ्रीमै मिल्ता है तो अलकतरा भी मिल्ता है भन्दै पछाडि फुल्छ। यस ल अब भित्र भिडियो बनाउनु दिन्न, हामी चाहिँ म्याक भन्ने अनि एमवाला म्याकडोनल्ड्समा यसो खानपिन गरेर जान लाग्यो। बजार चाहिँ दामी रहेछ, यो बिचमा रुखको लाइन अनि यताउता ठिक छ। अब निस्केपछि थाहा हुन्छ होला, भित्र बनाउनु दिन्न। ल भित्र बनाउनु नपाए नि सिँढीमा त पाइयो नि त होइन। ल अब हाम्रो बग आउँछ यहाँ, बग खालि यहाँ माथि पनि रहेछ, माथि बसेर खाएर एकछिन बसेर गफ गाफ अनि च्यातिने हो। ए चिप्स ल्याउनु चिप्स होइन हो, अरू निकाल्नु न।
अनि त्यस दिन दिनु रे नि
ए यिनीहरू ठ्यास ठ्यास भइसक्यो। आएदेखि 3 चोटि हानिसक्यो मैले म्याकडोनल्ड्समा, पुरै रिचवाला फिल आइरह। कमाइ समाइ छैन तर खानामा चाहिँ सब ट्राई हानिसक्यो। अन्त आयो या thanks.
तिमीले के खानु कोक छ?
ल अब खाम भेटौँ, स्टोरी हाल्नु छ नि त हामीलाई,
फेरि हाल्नै पर्यो, मेन्डेटरी।
मेन्डेटरी हो। आमा फेरि कपाल फेरि या। ल टन्न खाएर हामी चाहिँ यहाँ सपिङ गर्न आएको, म होइन हाम्रो दिदी र भिनाजु चाहिँ आउनुभएको। हेर्दैछु सामान नकिने पनि, अब कस्मेटिकको त हामीलाई बालै भएन, अनि दिदीहरूलाई चाहिँ चाहिन्छ नि त, राम्ररी हुनु पऱ्यो नि त। किन्ने कार्यक्रम हुँदैछ। ल साथीहरू प्लमस्टेड के भन्छ वुलविचको यात्रा सकियो, अब कहिले आइन्छ थाहा छैन, नरुनु ल। बा आउँछु म आउँछु। ल ठिक छ, अब म यहाँ स्टेसनबाट सिधै अब आफ्नो घरको लोकेसन, फेरि त्यही खाट फेरि त्यही मोबाइल, काम त छैन नि त। हेर्दै हुनुहुन्छ भने बरु कोही कामसाम खोजिदिनु यो गरिब भाइलाई। फुच्चे त एक्साइटेड भयो त पुरा क्यामेरा देखेर। अनि दिदी कि जाने हो? जाऊँ नर्थोल्ड घुमेर फेरि यतै आउनु।
जान मन छ, जान मन छ, तर क्यार्नु पैसा छैन मसँग, मलाई नि काम खोजिदिनु।
ए ल ठिक छ। अनि तपाईँको टिकटक के अरे? त्यो उहाँ त टिकटक अब एकदम लास्ट एक्टिभ हुने अरे नि त, के हो अरे कविता के?
म यसरी देखाउँछु नि त, मेरो आइडी नै देखाउँछु यसरी, यसरी मेरो आइडी देखाउँछु यसरी।
फलो गर्नु है मेरो दिदीलाई, मलाई नगर्नु तर मेरो दिदीलाई चाहिँ फलो गर्ने। कविता 13 रहेछ। अब म पनि टिकटकमा लाइभ आउँदैछु, भर्खर बाटोमा बसेको, अब लाइभ बसिन्छ होला। ल म जान्छु दिदी, इजी हो, टेन्सन नलिनु ट्राभलिङमा।
जान सक्छु।
ल ल फेरि म आउँछु एक दिन मिलाएर।
ल राम्रोसँग जाऊ, तिमीलाई अब बस्नु काम बनाउला नि त, बनाउला है,
ओके बाई बाई। काम चाहिँ अलिकति उ गरिदिनु, बाँकी त्यस्तै
बाई।
सबैलाई भनेर गर्छु।
हो, एउटा ठाउँमा मात्र अल्झ्यो भने भइहाल्छ मलाई।
ल
ल सिउ बाई बाई।
ल ल राम्रोसँग जाऊ, बाई।
ल अब चाहिँ आफ्नै पारामा अब ट्याक्क यो सेम फेरि के देखाउनु, म चाहिँ in out in out in out गर्दै अब जाने हो है। यहाँ गेटै गेट छ। सो कहाँ गयो मेरो कार्ड हौ? ट्याक्क हरियो भयो। अब त भ्लगमा मेरो ऊ हुन्छ पुरै हरियो छ भनेपछि मैले के भन्छ कम्प्लेन हान्ने। अब let's see कहाँ गएर मैले भिडियो इन्ड गर्छु। आम्मा मान्छेहरू त माथि आउने मान्छेहरू, भर्खर ट्रेन आयो क्या हो, पुरै भर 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 भर। रमाइलो छ यहाँको यात्रा, जस रमाइलो भयो। दिदीहरूसँग बसियो होइन, खानपिन भयो, कुराकानी भयो, डुलियो बजार। आफ्नै दिदी भएपछि एउटा त्यही फाइदा क्या, आफ्नो मान्छे भएपछि एकदम आफ्नो फिल भयो। नत्र त उही कोठामा बसिन्थ्यो, साथीहरू आउँथे, अनि फेरि त्यही कामकाज पढाइ।